www.fewatimes.com.
नमस्कार, यहाँलाई स्वागत छ फेवा टाइम्सको रमाइलो कुराकानीमा। म नवराज भण्डारी। आज हामीसँग हुन मट्टिमाला फिल्मका निर्माता पृथ्वी राई अनि निर्देशक टेक पौरखी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
तपाईँले पहिला कलाकार, अहिले नयाँ फिल्म नयाँ गर्न लाग्नु भएको छ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
अनुभव त मलाई एकदमै अनुभव भन्दा पनि रमाइलो लागिरहेछ। जे होस् अब नेपाली इन्डस्ट्रीमा पनि एउटा प्रड्युसर गर्न पाउँदाखेरि मलाई आफैलाई धेरै खुसी लागेको छ। र कलाकारिताको लाइनको कुरा गर्ने हो भने प्रड्युसर गर्नुभन्दा कलाकार गर्नु अझै गाह्रो छ। तर प्रड्युसर गर्दा पनि गाह्रो त त्यति नै हुन्छ, त्यो त गर्नेहरूलाई नै थाहा हुन्छ होइन। त्यो भएको कारणले मलाई चाहिँ रमाइलो लागिरहेछ, खासै त्यस्तो गाह्रो अनुभव चाहिँ भएन मलाई।
प्रड्युसर बन्नलाई कतैबाट पैसा कमाउनु भयो अनि त्यसपछि नाम, अब नाम पनि चलाउँ भनेर आउनुभयो कि होइन कसैले ल फिल्म बनाउँदा चाहिँ अब अहिले नेपाली फिल्महरू धेरै राम्रो भइरहेछ भनेर आइरहेछन्, त्यसरी आउनुभयो कि कसरी, कसैले हौसला दिएर आउनुभयो, कसरी आउनुभयो?
यसमा हौसला भन्दा पनि अब स्वयं सुमन राई हाम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँसँग मैले काम गर्दा पनि तपाईँको हाम्रो पटक पटक नै मुभीको बारेमा कुरा गर्थेँ क्या मैले। अनि उहाँले अहिले अब ठ्याक्क हाम्रो टेक पौरखी सरसँग पनि मेरो अब साथी, उहाँले पनि एउटा ल गरौँ न त भन्ने खालको मेरो पनि इच्छा हो। त्यसरी कसैले भनेको भरमा म लाग्ने मान्छे होइन, म पर्सनली बिजनेसम्यान पनि हो होइन। मेरो आफ्नै वर्करहरू छन् 60-65 जना, त्यति वर्करलाई अब जागिर दिएर बसिरहेको केटा हो म। त्यो भएको कारणले खासै मलाई उचालेर भन्दा पनि म बुझेर लाग्ने मान्छे हो, त्यही भएर बुझेर लागेको छु यसमा चाहिँ।
कतिको गाह्रो हुँदो रहेछ तपाईँको टेक्निसियन, कलाकार सबैलाई रिझाएर राख्नु पर्यो। त्यसमा तपाईँको अब कला कर्मचारीहरू भनेर तपाईँको आफ्नो कमान्डिङमा हुन्छन्, तर टेक्निसियन आर्टिस्ट भनेको छुट्टा छुट्टै मान्छेलाई कमान्डिङ गर्नुपर्ने हुन्छ। कस्तो अनुभव कस्तो रह्यो तपाईँ?
अनुभव यसमा चाहिँ मलाई एकदमै आनन्द पनि लाग्यो, कति चिजहरूमा चाहिँ एकदम गाह्रो पनि लागिरहेछ मलाई। जस्तै हाम्रो टेक्निसियन पार्टहरूको दाइ भाइहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाखेरि आफूभन्दा अब धेरै एजको हुनुहुन्छ, उहाँहरूले अब एकदमै रेस्पेक्ट गरेर बोल्दाखेरिको आफ्नो त्यो जुन धारणा हुन्छ नि, यो के किसिमको रमाइलो पनि हुन्छ। तर धेरै मान्छेसँग काम गर्दाखेरि गाह्रो पनि भयो। तर मलाई चाहिँ के भने यो बानी नै परिसक्यो क्या, म धेरै अब काम गर्ने मान्छेहरूसँग घुलमिल भइरहेको कारणले खासै त्यस्तो गाह्रो चाहिँ भएन मलाई सुटिङ स्पटभरि चाहिँ।
मट्टिमालाको अर्थ के हो?
मट्टिमालाको अर्थ भनेको चाहिँ एउटा त्यो चाहिँ अब कति चाहिँ अब भन्नै पनि नमिल्ने हुन्छ क्या अर्थ चाहिँ होइन। यसमा चाहिँ अब दर्शकहरूले हलमै आएर हेरिदिँदा चाहिँ राम्रो हो। तर यो मुभीको चाहिँ एउटा मेन फोकस भनेको चाहिँ व्यक्तिगत एउटा पारिवारिक लाइफ, एउटा धनी त्यो व्यक्ति र एउटा गरिब व्यक्तिको विषय, एउटा दलालको विषयको विषयवस्तु भएको मुभी हो। त्यो चाहिँ उहाँ त्यो समाज के भन्छ, समाज बेसी होइन, त्यो एउटा पारिवारिक मुभी हो चाहिँ।
नयाँ डाइरेक्टर, नयाँ प्रड्युसर, कलाकार पनि नयाँ, केही केही पुरानो, कस्तो अनुभव रह्यो?
एकदमै आनन्दको अनुभव भइरहेछ। नयाँ नयाँ भन्नुभयो, धेरै पुराना आर्टिस्टहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम लिँदाखेरि अब तपाईँको यहाँ टाइमले नभेट्ला होइन। हो, अब प्रड्युसर र म नयाँ हुँ, तर म यो क्षेत्रको धेरै पुरानो मान्छे हुँ। अहिलेसम्म पर्दा पछाडि थिएँ, अहिले चाहिँ अब पर्दा अगाडि आउने कोसिस गरिरहेको छु।
पहिला अरू गर्नुभयो, म्युजिक भिडियो गर्नुभयो, अरू फिल्महरू गर्नुभयो र ठुलो मुभी गर्दा र सानो मुभी गर्दामा कस्तो फरक कस्तो हुँदो रहेछ?
फरक त अब विधा एउटै हो, खासै फरक भन्ने कुरा हुँदैन। र त्यही हो, अब इक्विपमेन्टहरू अलिकति ठुल्ठुलो इक्विपमेन्टहरू, ठुल्ठुलो भनौँ न अलि प्रोजेक्टहरू अब यसमा अलि बढी हुन्छ ठुलो प्रोजेक्टमा। सानो प्रोजेक्टमा अब क्यामेरा पनि सानो, टिम सानो होइन, त्यही हो फरक।
यो कस्तो कथावस्तुमा बनेको फिल्म हो यो?
कथा त अब हाम्रै समाजमा घट्ने कथा हो होइन, त्यसैलाई अब हामीले अलिकति रोचक तरिकाले, अलिकति फरक तरिकाले पस्केको मात्रै हो, तर कथा त अब त्यही टिपिकल नेपाली कथै हो।
तपाईँको मट्टिमाला फिल्म हेर्न दर्शक के भनेर आउने, तपाईँ जस्तै तपाईँको के गरेर आउने?
मट्टिमाला किन आउने भने अहिले नेपाली फिल्मको हाइट यति माथि बढेको छ है, पहिला पहिला बलिउडले नेपाली फिल्मलाई टिक्न दिँदैन थियो, अहिले नेपाली फिल्मले बलिउडलाई टिक्न दिँदैन होइन। नेपाली अहिले मट्टिमाला चाहिँ अहिले नेपाली फिल्मको पनि धेरै हाई क्वालिटीको र धेरै राम्रो, धेरै अहिलेसम्म हेर्ने जतिले सबैले आशा गरेको फिल्म भएको हुनाले सम्पूर्ण दर्शकहरूलाई हेर्न आउँदाखेरि उहाँहरूले छुट्टै खालको एउटा फिलिङ्स पाउनुहुनेछ, छुट्टै खालको आनन्द पाउनुहुनेछ र यसले नेपाली फिल्म इन्डस्ट्रीमा केही फरक खालको कुराहरूलाई पस्केको छ। त्यसै कारणले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो फिल्म सुटिङको दौरानमा तपाईँले अविस्मरणीय क्षण, जस्तै कुनै कुरा चाहिँ तपाईँको अलिक यो चाहिँ सम्झिराख्ने क्षण, यो कुरा चाहिँ यो सम्झिनै नपरे हुन्थ्यो, यो चाहिँ साह्रै दुःख भएको थियो भन्ने कुनै क्षणहरू छ?
दुःखको त कुरै नगरौँ, अब कामै दुःखको गरेको हो हामीले, दुःखलाई हामीले मन पराएरै गरेको हो, त्यो भएर दुःख धेरै भयो। अब हाम्रो बर्खा मासदेखि लिएर अहिले हामी अहिलेको कठाङ्ग्रिँदो जाडोसम्म पनि हामी यसैमा काम गरिरहेका छौँ। काहीँ वर्षाले काहीँ जाडोले डिस्टर्ब अप्ठ्यारो त आइलाग्यो। अब त्यसलाई हामीले रोजेकै हो, त्यसलाई अब अप्ठ्यारो मान्न दुःख मान्नु पनि भएन
जस्तै फिल्ममा सुरुमा एग्रिमेन्ट गर्दाखेरि, सुरुमा फिल्मको छलफल गर्दाखेरि प्रोड्युसर, डाइरेक्टर, कलाकार सबैको राम्रो सम्बन्ध हुन्छ। बिस्तारै फिल्म बनिसक्दाखेरि सबैको सम्बन्ध चिसोपन आउँछ भन्नुहुन्छ, तर तपाईँहरूको सम्बन्ध चाहिँ राम्रै देखिरहेको छु। तपाईँको विचारमा उहाँ कस्तो खालको प्रोड्युसर?
होइन। उहाँ एकदमै अहिलेको शिक्षित, अहिलेको सिचुएसन बुझेर उहाँलाई फिल्मको नलेज, अब तपाईँको स्टोरीको नलेज, अभिनयको नलेज सबै भएर गर्नुभएको प्रड्युसर भएको हुनाले चाहिँ मलाई धेरै सजिलो भयो। अब यसको सम्बन्ध नबिग्रिनुको अर्थ तपाईँले के पनि बुझ्नु पर्यो भने काम बिग्रेर धेरै जसो मान्छेको सम्बन्ध बिग्रिन्छ। पहिला सहकार्य गर्ने, पछि काम बिग्रिन्छ, अनि एकले अर्कालाई दोष लाउने, हानाहान गर्ने, कुटाकुट गर्ने। तर हाम्रो काम राम्रो भएको छ, बेस्ट भएको छ, त्यो भएर हाम्रो सम्बन्ध पनि कायम छ र हामी एकअर्काप्रति हामी इमान्दार, अनेस्ट भएर पनि हो त्यो सम्बन्ध टिकिरहनुको कारण।
तपाईँको विचारमा उहाँ चाहिँ कस्तो खालको डाइरेक्टर?
उहाँ मेहनती हो क्या। उहाँको चाहिँ उहाँ एउटा डाइरेक्टर मात्रै नभएर एउटा पेन्टिङ के भन्छ आर्टिस्ट पनि हो।
आर्टिस्ट पनि हो।
उहाँको मलाई त्यो चिजहरू एकदमै बेस्ट लाग्छ। र उहाँ कस्तो भने नरिसाउने के, साँच्चै भने उहाँलाई मैले कराएको पनि हो, तर नरिसाउने खालको डाइरेक्टर हो क्या। मेहनत उहाँले चाहिँ केही चिजहरूलाई पनि गर्दाखेरि एकदम कम्प्रोमाइज गर्नुहुन्छ क्या। यो चिज गर्दा चाहिँ बेटर, बेस्ट टु बेस्ट भन्ने एउटा मान्छेलाई जहिले पनि बेस्ट भन्ने भने बेस्ट भएर जान्छ नि, हो उहाँ टाइपको डाइरेक्टर हो क्या। उहाँ चाहिँ एकदम मेहनती हो क्या। उहाँ ठुलो नपल्टिने, सबैसँग मिल्ने, तपाईँको सानो कलाकार सानो काम गर्ने त्यो ठुलो काम गर्ने भन्ने नसोच्ने क्या, समान व्यवहार भएको व्यक्ति भएको कारणले पनि उहाँसँग काम गर्न चाहिँ मलाई एकदमै सजिलो भयो। र उहाँले कमिङ मुभीहरूमा अझै बेस्ट दिनुहुन्छ भन्ने अझ पनि आशा छ। र हामी चाहिँ अरूको कुराहरूमा नजोडौँ, हाम्रै विषयको कुरा गर्दाखेरि चाहिँ यो मुभी सिद्धिएपछि हामी फुट्ने भन्दा पनि अझै कस्तो चाहिँ बेस्ट दिने त नेपालमा होइन, त्यो किसिमको चाहिँ एउटा हाम्रो चाहिँ अहिले एउटा प्रोजेक्टको लागि अलिकति होमवर्क गरिँदैछ। अब यसमा चाहिँ अब सपोर्टिङमा चाहिँ तपाईँको अब स्वयं सुमन राई पनि हुनुहुन्छ होइन, सङ्गीतकार। उहाँ हामी चाहिँ यति चाहिँ टिम छौँ। हाम्रो अनिल महर्जन हुनुहुन्छ हाम्रो एडिटर होइन। अब यसमा फेसन डिजाइनर हाम्रो सीमा राई हुनुहुन्छ। उहाँहरूको सबैको के हामी सबैमा चाहिँ एउटा चाहिँ पारिवारिक छ के होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँसँग काम गर्दा चाहिँ एकदमै धेरै आनन्द भयो, रमाइलो भयो। र मलाई चाहिँ आज चाहिँ के आज यत्रो इन्टरभ्यू दिइँदैछ, क्यामेराको अगाडि छु म होइन, तर मलाई सुटिङको त्यो टाइमिङहरू एकदम याद भइरहेछ क्या। जस्तै कुनै टाइम हामीले एकदमै दुःख पनि पाइयो सुटिङमा होइन, अब कहिलेकाहीँ एकदमै रमाइलो क्षण पनि भयो। कति चिजहरू त हामीले यति पनि गऱ्यौँ कि एक सिन पनि नखिचिकन पनि हामी रमाइलो गरेर पनि बस्थ्यौँ क्या सुटिङमा चाहिँ। त्यति रमाइलो पनि गरेर चाहिँ बस्ने क्षणहरू पनि भयो। आज मलाई सबै टेक्निसियनदेखि लिएर तपाईँको हाम्रो राहुल राई, हाम्रो संज्ञा हिरोनी हुनुहुन्छ, संज्ञा श्रेष्ठ, चिरन भाइ त यिनै छ होइन। आज मलाई सबैको याद आइरहेछ क्या, यति रमाइलो लागिरहेछ। तर मलाई चाहिँ यो मुभी राम्रो हुन्छ भन्ने आशा छ र राम्रो बनाएको छौँ हामीले, त्यसमा चाहिँ म एकदम आशावादी छु।
तपाईँलाई यहाँसम्म प्रोड्युसर बनाउने, तपाईँले सम्झिनै पर्ने नाम, मलाई चाहिँ आज यहाँसम्म ल्याइपुर्याउन यो मान्छेलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, यो मान्छे धेरै ठुलो हात छ भन्ने मान्छे?
यसमा चाहिँ प्रड्युसरकै लागि चाहिँ यहाँ ल्याउने चाहिँ मलाई धेरै चाहिँ फलो मानौँ, हामी एकदमै पारिवारिक सम्बन्ध पनि भयो। सुमन राईकै नाम लिन्छु म, अरूको लिन्न। र उहाँद्वारै चाहिँ म यहाँ टेक्सरसँग आएँ। टेक्सरसँग भेटिसकेपछि हाम्रो सबै चाहिँ कामहरू प्रोजेक्टहरू चाहिँ गरियो, अहिले सफल भइएको छ। अहिले मट्टिमाला मुभी अब रिलिजको डेट तोक्नु बाँकी छ होइन। तर मलाई प्रड्युसर हुनमा ल्याउन, यो ठाउँमा ल्याउनको लागि चाहिँ सुमन राईको ठुलो हात छ।
अन्त्यमा के भन्नुहुन्छ त? मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका कुराहरू केही छन्?
अन्त्यमा भन्दाखेरि मलाई यस अब प्रोजेक्टलाई सक्सेस गराउनको लागि अब सहयोग गर्नुहुने सम्पूर्ण आर्टिस्टहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै कुरा मैले मात्रै गरेर हुँदैन, सबै टिमवर्क हो यसमा। सर्वप्रथम प्रड्युसर साहब हाम्रो पृथ्वी राईज्यू, उहाँले चाहिँ मलाई यति चान्स नदिनु भएको भएदेखि म अहिले निकै गाह्रो स्थितिमा मलाई फिल्म गर्नको लागि अझै केही समय कुर्नुपर्ने हुन्थ्यो। उहाँले चान्स दिनुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो बुद्धि तामाङ हुनुहुन्छ हैट, उहाँले पनि मलाई नयाँ भनेर त्यस्तो विभेद गर्नु भएन, उहाँले पनि मलाई काम गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब संज्ञा श्रेष्ठ बहिनी हुनुहुन्छ नायिका हाम्रो होइन। त्यसपछि चिरण भाइ अहिलेको नेपाली टोनिजा भनेर अहिले फेमस हुनुहुन्छ, उहाँ भाइले राम्रो एक्सन गरिदिनु भएको छ। र त्यस्तै रजनी बहिनीलाई सम्झिरहेको छु, शिशिर राणा दाई हुनुहुन्छ, भङ्गेरी डन हुनुहुन्छ। मैले सम्पूर्ण कलाकारहरूलाई सम्झिरहेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो काममा एकदम दिल खोलेर फुल सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो। यसलाई सक्सेस बनाउन उहाँहरूको पनि ठुलो हात छ। उहाँहरूलाई सम्झिन चाहन्छु, thank you भन्न चाहन्छु।
हजुरलाई अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भने अब हामी नयाँ प्रड्युसर नयाँ डाइरेक्टर भन्दा पनि अब हामीले राम्रो मुभी बनाएको छौँ। सबैले आएर, सबै हाम्रो दर्शकहरूले आएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। र विशेष चाहिँ अब हामीले यसमा चाहिँ मेहनत भन्दा पनि धेरै मेहनतै गरिएको छ होइन। हामीले अब नयाँ भन्दैमा हामीले त्यत्तिकै झाटाझुटो गरौँ सक्दैौँ भन्ने कुरा पनि हामीले गरेको छैन। अब यसमा सपोर्टिङ अब हाम्रो सिनेजनको रजत बुढाथोकीको पनि धेरै सहयोग हामीलाई पाएको छौँ र हाम्रो टिम अनिल सर पनि हुनुहुन्छ जुन एडिटर हुनुहुन्छ होइन। र यस उहाँहरूलाई सबैलाई चाहिँ म विशेष धन्यवाद, होल टिम नै क्या, मेरो मुभीमा जति पनि टेक्निसियनदेखि लिएर तपाईँको सबैजनालाई चाहिँ म मिस गरिरहेको छु र सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र स्पेसली हाम्रो टेक पौरखी सरलाई र हाम्रो सुमन राईलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो फेसन डिजाइनर सीमा राईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सीमा राई पनि यो मुभीको विशेष हुनुहुन्छ होइन, उहाँले पनि यो प्रड्युसर सम्बन्धीमा धेरै उहाँले पनि सपोर्ट गर्नुभएको छ र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म। र स्पेसली हजुरलाई र तपाईँको यो फेवा टाइम्स.कमलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यत्रो बोल्ने मौका दिनुभयो, आफ्नो मुभीको बारेमा बोल्ने मौका यहाँसम्म आएर हामीलाई चाहिँ बोल्ने मौका दिनुभएकोमा हजुरहरूलाई चाहिँ विशेष होल टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको समय अनि साथको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
www.fewatimes.com.